हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा, जहाँ तपाईँले विभिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने आज फेरि एउटा नयाँ नौलो जानकारी लिएर आएको छु। आशा गर्दछु तपाईँले यो भिडियोलाई अन्तसम्म हेरिदिनुहुन्छ भनेर, किनकि यो भिडियोमा एकदमै उपयोगी जानकारी लिएर आएको छु। कृपया गरेर अन्तसम्म हेरिदिनु होला। र आज मैले भने यो मेरो एउटा ब्लुटुथ स्पिकर छ, यो ब्लुटुथ स्पिकर लिएर आएको छु। भनिन्छ कि जब म एमएससीमा थिएँ, एमएससी गर्दै थिएँ, त्यो टाइममा डिजर्टेसन वर्क गर्दाखेरि म ट्याक्सोनोमीमा थिएँ भने मेरो एकजना साथी थियो, राजा भन्ने उसको नाम थियो। र उसले चाहिँ एउटा एक्सपेरिमेन्ट गरेको थियो, एउटा डिजर्टेसन वर्कमा एउटा रिसर्च वर्क गरेको थियो। के गरेको थियो भन्दाखेरि चाहिँ उसले चाहिँ कन्ट्रोल्ड इन्भाइरोमेन्टमा चाहिँ के प्लान्टहरूलाई स्प्राउट गर्ने जुन चाहिँ लेन्टिसिल्स छ होइन, दालहरू छ, त्यसलाई उमार्ने काम गरेको थियो। र कस्तो पाराले गरेको थियो भन्दाखेरि चाहिँ कन्ट्रोल इन्भाइरोमेन्टमा एउटा चाहिँ नर्मल इन्भाइरोमेन्टमा यसरी छोडिदिएको होइन, अनि अर्को इन्भाइरोमेन्टमा चाहिँ कसो भन्दाखेरि चाहिँ एउटा एभ्री डे उसले क्या दुई दुई घन्टाको एकदमै सुदिङ म्युजिक जुन चाहिँ छ त्यो म्युजिक बजाएर, एउटामा चाहिँ रक म्युजिक बजाएर चाहिँ त्यसरी चाहिँ डिफ्रेन्ट इन्भाइरोमेन्टमा चाहिँ उसले चाहिँ के गरेको थियो, एक्सपेरिमेन्ट गरेको थियो कन्ट्रोल इन्भाइरोमेन्टमा। र त्यो एक्सपेरिमेन्टमा के थाहा लाग्यो भन्दाखेरि चाहिँ जब प्लान्टहरूलाई हामीले सुदिङ म्युजिक सुनाउँछौँ तब प्लान्टहरूले पनि ग्रोथ राम्रो दिन्छ, उनीहरू पनि रमाउँछ भनेर चाहिँ हामीलाई त्यो एक्सपेरिमेन्टले चाहिँ बताएको थियो। र त्यसलाई अब कहाँसम्म लगेको छ त्यो त हामीलाई त्यो डिसर्टेसन वर्कमै नै सीमित रहेको थियो। त्यो दिन हामीले अगाडि बढाउन सकेनौँ है। मेरो आफ्नै फिल्ड थियो, उसको आफ्नै फिल्ड थियो र अहिले उसले अब अर्कै जब गरिरहेछ। तर त्यो चाहिँ मेरो दिमागमा टक्कै स्ट्राइक गरेँ क्या हिजो बेलुका। अनि अरूले पनि धेरैले यो काम गरिरहेको हामीले चाल पाएका छौँ। र आज चाहिँ मैले त्यही कारण यो ब्लुटुथ बक्स लिएर आएको छु। आजदेखि चाहिँ म हाफ एन our जबसम्म यहाँ काम गर्छु यसलाई म मजाको सुदिङ म्युजिक जुन चाहिँ छ त्यो प्ले गरेर सुनाउनेछु। र आजको भिडियो चाहिँ मेनली के को लागि हो भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर मैले फाउन्टेन जस्तो बनाएर यहाँनिर पातहरू बाँधेको देख्न सक्नुहुन्छ। यहाँनिर थुप्रै प्लान्टहरूको मैले पातहरू यसरी बाँधिरहेको छु र कतिवटा पात बाँधेको छुइनँ है। यो चाहिँ के कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ स्पेसल्ली यसमा हेर्नु चाहनुहुन्छ भने यसमा धेरै नै पत्ता छ नि त, यहाँनिर हेर्नुहोस् न धेरै पत्ता छ है, एकदमै हेल्दी बोट छ। तर यो पत्ताले गर्दाखेरि चाहिँ यो जुन चाहिँ यसको नयाँ सुट छ नि यसलाई बढ्नु अलिकति साह्रो परिरहेको थियो। ओके, त्यसै नै यहाँनिर यसरी चेप्टिरहेको छ होइन, यसरी बढ्नु साह्रो परिरहेको थियो। र यसले गर्दाखेरि चाहिँ यस्तो प्रकारको यो दागहरू लाग्छ, किराहरू पस्छ होइन, यो पुरानो पत्ताले छेक्दाखेरि त्यसलाई ड्यामेज हुने चान्सेस पुरा हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो समयमा जुन चाहिँ जब चाहिँ तपाईँको प्लान्टको लिफहरू यत्रो यत्रो भइसकेको छ होइन, यो खाले भइसकेपछि यो भइसकेको छ भने चाहिँ यसलाई तपाईँले के गरिदिन सक्नुहुन्छ, यो पुरानो बोटको जति पनि प्लान्ट छ यसलाई नभाँचिकनै, कुनै पनि भाँचिएको छैन, सबलाई सिधा बनाएर यसरी माथि लगेर बाँधिदिनु भने चाहिँ यसले पुरा एयर पाउँछ, यो मुनिकोले हावा पाउँछ र यो जुन चाहिँ सुट छ यसले ग्रो गर्ने टाइम मजा ग्रो गर्ने मजाले मौका पाउँछ। जस्तै यहाँनिर मैले पनि त्यही गर्दैछु। यो हिजोसम्म यसलाई पुरा डिस्टर्ब भइरहेको थियो, यो नयाँ लिफ छ जुन चाहिँ छ यसलाई पुरा डिस्टर्ब भइरहेको थियो। यहाँ बाँधेदेखि आजदेखि खुल्ला छ, यसले नि अब राम्रो घाम पाउँछ होइन, पानी पाउँछ, घाम पाउँछ, यसले ग्रो गर्ने मौका पाउँछ। यदि हामीले यसो गरेनौँ भने चाहिँ के हुन्छ भन्दाखेरि यो पुरानो बोटले नै झ्याम्मा छेलिरहेको हुन्छ र यो नयाँ ग्रोथलाई के हुन्छ बढ्ने समय बढ्ने जग्गा नै पाउँदैन, ठाउँ नै पाउँदैन, एकदमै डिस्टर्ब भइरहन्छ। म तपाईँहरूलाई अझै एउटा इक्जाम्पल दिएर देखाउँछु, हेर्नुहोस् ल। मैले यहाँनिर बाँधेको छु होइन, यहाँ एउटा यहाँ स्पेसल इक्जाम्पल हेर्नुहोस् न, यो प्लान्ट छ नि त यो होइन, यो ठुलो प्लान्ट हो। अब यसले गर्दाखेरि यसलाई कति डिस्टर्ब भएर चाहिँ हेर्नुहोस् न, हो यहाँ डिस्टर्ब भएर चाहिँ बिचरा आफै घुमिसकेको छ क्या प्लान्ट। अब यहाँ हेर्नुहोस् न, यो प्लान्टले गर्दाखेरि यसलाई बिचरालाई पुरा डिस्टर्ब भइरहेछ। त्यसले गर्दाखेरि यस्तो केसेसमा चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ, यो पुरानो पत्ता जति छ यो पुरानो पत्तालाई एक जग्गा ल्याएर होइन टक्कै बाँधिदिनु भयो भने चाहिँ यो नयाँ जुन चाहिँ सुट छ, नयाँ लिफ जुन चाहिँ छ यसले फुल पोटेन्सियलमा ग्रो गर्ने ठाउँ पाउँछ। यहाँ पनि हेर्नुहोस् न कस्तो भइरहेछ यो, यसले गर्दाखेरि यसलाई पुरा ह्याम्पर परिरहेछ, देख्नुभयो त।
सो यसले गर्दाखेरि चाहिँ तपाईँले सकेसक्दो चाहिँ यदि यो सिजनमा चाहिँ जुन जुलाईको सिजनमा चाहिँ तपाईँले यसलाई उकालो पारेर के गरिदिन सक्नुहुन्छ, जबसम्म यो प्लान्ट म्याच्योर हुँदैन तबसम्म यसलाई तपाईँले के गरिदिन सक्नुहुन्छ, ठाडो बनाएर राखिदिन सक्नुहुन्छ। पछि गएर फेरि यसलाई खोल्दा तपाईँलाई के कुनै आपत्ति हुँदैन। र कतिले भन्ने गर्छ कि जति सर्फेस एरिया हुन्छ त्यति नै ज्यादा अक्सिजन लिने या त्यति नै ज्यादा सनलाइट लिन्छ र सनलाइट लियो भने ज्यादा ग्रोथ हुन्छ भन्छ। त्यो पनि सही कुरो हो। तर यो जुन चाहिँ यसको लिफ यहाँ देख्नु भइरहेको छ, यिनीहरूको नि इनफ लिफ छ, यसको ग्रोथको लागि त यो नै काफी छ नि त। ओके, र यो लिफले पनि यस्तो तपाईँले बाँध्दैमा जस्तै यहाँनिर बाँधिरहेको छ, यसले सनलाइट एब्जर्ब नगर्ने भन्ने छैन। तर समय समयमा यसलाई खोलेर हेर्नु चाहिँ भन्नुपर्छ, किनकि यस्तोमा कोही बेला माकुराहरू जालहरू लाएर बस्छ, त्यति बेला किराहरूले खाइदिने चान्स हुन्छ र समय समयमा यसलाई खोलेर हेर्ने काम पनि गर्नु होला। त्यही कारण म बाँध्दाखेरि यो जुन चाहिँ सुकेको पत्ता हुन्छ उयसको यो अर्किडको सुकेको पत्ता हुन्छ त्यसले नै बाँध्छु, किनभने त्यसलाई खोल्नु पनि सजिलो हुन्छ अनि बाँध्नु पनि सजिलो हुन्छ। र तपाईँलाई म एउटा गरेर देखाइदिँदैछु ल। एउटा अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ। र मैले अघि नै भनिहालेँ तपाईँलाई म सुक्खा पत्ता युज गर्छु भनेर थिएँ। यसो यो पत्ता यस्तो राम्रो हुन्छ, यो डोरी जतिकै पक्का हुन्छ र यसलाई तपाईँले चलाउन सक्नुहुन्छ। के सो यो यसको हेर्न सक्नुहुन्छ। यसलाई म के गर्दैछु, यो पुरानो प्लान्ट जुन चाहिँ छ यसलाई सबलाई यसलाई कस्तो डिस्टर्ब भइरहेछ नि त हो। अब हेर्नुहोस् है कति खुल्ला भएर, यसलाई खुल्ला पनि त अब बढ्नुको लागि हेर्नुभयो होइन, यसो गर्नु खुल्ला भयो। यो खुल्ला भयो भने चाहिँ यसले मजाले अझै मजाले ग्रोथ गर्नु पाउँछ नि त। ओके, सो यसलाई खुल्ला बनाइदिउँ त, यसलाई बाँधेर यसले यसलाई मात्रै खुल्ला गर्दैन, हावा पनि खेल्ने जग्गा दिन्छ क्या। नभए बाक्लो भयो भने फुलहरू बढ्नु सक्दैन, हावा खेल्ने मौका पाउँदैन। तर यसरी हामीले ठाडो राखेको छ भने, पत्ता ठाडो राखेको छौँ भने चाहिँ यसले मजाले के गर्नु पाउँछ, हावा खेल्ने जग्गा पाउँछ हो। गर्ने यसलाई त्यसरी लिने, डिस्टर्ब नगर्ने, भाँच्ने चाहिँ हुँदैन। हो, केही ड्यामेजै भएन। डोरीहरूले चाहिँ बाँध्नु चाहिँ किन हुँदैन भन्दा चाहिँ डोरीहरूले चाहिँ यसलाई के हुन्छ, चोट लाग्छ कि डोरीहरूले चाहिँ, अन्त त्यसले गर्दा डोरीले चाहिँ नबान्नु होला। यसो गरेर ठाडो बनाइदियो भने बास यसरी भित्र लिँदा भइहाल्छ हो। अब यसले यिनीहरूलाई मौका पायो नि त बढ्ने, हेर्नुहोस् त खुल्ला मौका पायो नि त, यहाँ एउटा मात्रै छैन नि त, थुप्रै छ। यो छ, यसले मौका पायो बढ्ने, यसले मौका पायो बढ्ने होइन, यसले मौका पायो, यहाँ मुनि रहेछ, यसले मौका पायो बढ्ने, छोडिएछ पनि यहाँ छोडेकोलाई चाहिँ यसो गरेर भित्रपट्टि यसरी हालिदिनुपर्छ, पसिहाल्छ। पस्ने यसरी हालेर अझैतिर भइहाल्छ। यस हो, खुल्ला बन्द, खुल्ला बन्द होइन। सो यसरी नै तपाईँहरूले आफ्नो घरमा पनि जुन चाहिँ अर्किड छ त्यसलाई यसरी नै बाँध्नु सक्नुहुन्छ। यदि एकदमै बाक्लो छ भने नयाँ नयाँ प्लान्टहरूलाई पर्दैन र पुरानो प्लान्टहरू जुन चाहिँ ठुल्ठुलो प्लान्टहरू छ त्यसलाई चाहिँ यसो गर्नुभयो भने चाहिँ तपाईँको ग्रोथमा ह्याम्पर हुँदैन, नयाँ प्लान्टको ग्रोथमा ह्याम्पर हुँदैन, खुल्लासँग बढ्न सक्छ। Okay, thank you so much, bye bye, see you soon in another video. र मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.